बाबु, अब त तैँले बिहे गर।
ह्या आमा पनि बिहेको कुरा नगर्नु क्या, मलाई बिहे गर्न मनै छैन।
मन छैन भनेर हुन्छ? तँलाई सधैँ यसरी बसेर निर्वाह चल्छ?
चले चल्छ, नचले चल्दैन, अहिले त चलिरहेको छ नि। त्यसैले बिहेको कुरा नगर्नु क्या आमा।
अहिले मात्रै चलेर हुन्छ? अब म बुढी भइसकेँ, भित्र बाहिरको काम गर्न त सक्छु कि सक्दिनँ जस्तो भइरहेको छ। बुढेसकाल लागेर होला, फेरि अलिकति काम गरे कि यो हातखुट्टा गलेर फतफुतुक्कै हुन्छ।
सक्ने सक्ने काम मात्रै गर्नुहोस् क्या आमा, नसक्ने छोडिदिनुहोस्, म आफै गर्छु।
कति ठाउँमा गर्छस् काम, बाहिर मोरी मोरी काम गरेर फेरि घरमा आएर खाना पकाएर मलाई खुवाएको कसरी हेरेर बसौँ? म तेरो आमा हो, त्यही भएर छोराछोरीले दुःख पाएको बाबुआमाले कहिल्यै हेर्न चाहँदैन बाबु। त्यसैले मैले भनेको मान, बिहे गर।
ए आमा, मैले बिहे गर्दिनँ भनेको छु र गर्छु नि। त्यसको नि बेला आउनुपर्छ भन्ने बित्तिकै कसको छोरीले बिहे गर्न तयार हुन्छ?
बिहे गर्छु मात्रै भन्न, तेरो लागि म केटी खोजिहाल्छु नि। तँसँग बिहे गर्नलाई कतिजना तयार छन्।
तयार भएको छन्? को तयार भएको छ र आमा? मलाई त केही पनि थाहा छैन।
थाहा हुनलाई त केटीलाई पनि हेर्न पर्यो नि। यत्रो उमेर भइसक्यो, आजसम्म तैँले केटी जिस्काउन जानेको छैनस्। केटीले जिस्काउँदा नि तँ तर्केर हिँड्छस्, अनि यस्तो पाराले तैँले कहिले बिहे गर्छस्?
त्यस्तो केटीहरू हेरेर के गर्ने आमा? उनीहरू भनेका धनीमानीको छोरी हुन्, हामी गरिबको छोरा। उनीहरूले भनेको जस्तो कहाँ पुर्याउन सकिन्छ र आमा? त्यही पनि रूप राम्रो भएको मान्छेको बानी राम्रो हुँदैन रे। त्यही भएर यस्तो कुरा छोडिदिनुहोस् आमा।
अनि तँलाई कस्तो चाहिँ केटी चाहियो भन्न, म पण्डितलाई कुरा गरेर केटी हेर्न लगाउँछु।
मलाई बुझोस् अनि मेरो घरमा जे छ खोले पिठो मिठो मानेर खाओस्, अनि मेरी आमालाई आफ्नै आमा जस्तो सोचेर माया गरोस्। बस यति भए पुग्छ मलाई। त्यसको रूप राम्रो होइन आमा, बानी राम्रो भए पुग्छ। त्यसैले यो केटी सेटीको चक्कर छोडिदिनुहोस्। यदि भाग्यमा छ भने एक दिन घुमी फेरि आउँछ आमा, चिन्ता नगर्नुहोस्। ल गएँ म।
भाग्यमा छ भनेर डोकोमा दुध दिएर अडिँदैन छोरा, त्यसैले सोच विचार पुरा। भोलि पर्सि उमेर गएपछि आफूले भने जस्तो केटी पाइँदैन।
ओहो नौली, तिमी कहाँ पुगेर आयौ?
नमस्ते पण्डित बा, म त्यहाँ तल बजारसम्म पुगेर आएँ, अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो?
म पनि त्यही पारी घटीको घरमा श्राद्धको काम थियो, त्यही काम सकेर आउँदै गरेको।
ए अनि पण्डित बा, मेरो पनि एउटा काम गरिदिनु पर्यो।
के कुरा हो भन न नौली, मैले के गरिदिनु पर्यो?
मेरो छोरालाई एउटा केटी खोजिदिनु पर्यो पण्डित बा, घर गरेर खानु।
ए त्यसको त चिन्तै नगर्न नौली, केटी त मसँग कति छन् कति छन्, अनि तेरो छोराले मान्छ त?
खोइ छोराले पनि मान्ला कि नमान्ला, बुढो भइसक्यो, फेरि पछि गएर केटी नपाउला कि भन्ने पिर भइसक्यो।
ल ल, तैँले कति पनि पिर नगर, तैँले भनिहालिस्, म एकचोटि तेरो छोरासँग भेटेर कुरा गर्छु नि त।
लौ न पण्डित बा, एकचोटि चिना हेरिदिनु पर्यो। त्यसको भाग्यमा नभएको हो कि यो केटाले नमाने हो कि, म त अचम्मै पर्छु, जहिले कुरा राख्दा नि रिसाउँछ।
एकचोटि कुरा गरेर हेर्छु, अनि त्यसपछि चिना पनि हेराउनु पर्छ। ल अहिले म जान्छु, फेरि अर्को घरमा पनि जानु छ, त्यसैले म अहिले जान्छु है त।
हस् पण्डित बा।
छोरा, ए छोरा,
हजुर बा,
यहाँ यहाँ
के कुरा हो, किन बोलाउनु भयो?
के कुरा हुनु र? यत्रो लाठे भएको छोरो कहाँ गाउँ गाउँ घुमेर हिँड्छस्?
म बुढो भएको बाउ, सात गाउँ भ्याएर पुरै काम गरेर यताउति गरेर म घरमा थाकेर आउँछु। बरु त्यो पारी घैँटेको घरमा आज पूजा गरेको सामानहरू छ, त्यो सामान लिएर आइज त। म पल्लो गाउँमा रामेको घरमा गएर त्यहाँ अलिकति काम छ, त्यो काम गरेर आउँछु।
ए बा जान्न है म त्यस पूजाको सामान बोक्नलाई। साथीहरूले सबैले टपरी बाहुनको छोरा भन्छ, कस्तो रिस उठ्छ मलाई चाहिँ।
अनि बाहुनको छोरालाई बाहुन नभनेर के भन्छन् त? खुर्को उठेर जा।
त्यो त हो बा, मेरो पनि बिहे गर्ने उमेर भइसक्यो, अलि अप्ठ्यारो लाग्छ कि मलाई।
के को अप्ठ्यारो मान्छस्? मैले पूजापाठ गरेर तँलाई यत्रो ठुलो बडो बनाएँ, हुर्काएँ, पढाएँ, लेखाएँ। खुर्को जा भनेकोमा।
ल ल बा हुन्छ।
अति न लाजको कुरा गर्दो रहेछ, यत्रो लाठे भएको।
तिमीलाई बिहे गर्न सपना थियो, आज बल्ल सपना पुरा भयो। आमाले पनि बेहुली बेहुली भनेर मरिहत्ते गरेको थिए। ल मेरो महल पनि आइपुग्यो। हेर मेरो महल यही हो। अब यो घरमा मिलेर बस्नुपर्छ तिमीहरू। होइन आमा कहाँ गएछन्? ए आमा, होइन बुढी आमा कहाँ गएछन् यस्तो शुभ साइडमा? आमा, ए आमा,
को हो फेरि चिच्याउँदै आउने?
म के त, म तपाईँको छोरा। ल हेर्नुहोस्, तपाईँले भनेको जस्तो बुहारी लिएर आइदिएको छु।
भाग्यमानी भइस्, सौभाग्यवती भइस्।
ल हजुरलाई भने जस्तै बुहारी ल्याइदिएको छु। मिलेर बस्ने नि, फेरि पछि किचकिच गरेर मेरो टाउको खाने होइन भनिदिएको छु। ल हिँड जाऊँ।
पख पख एकछिन, क्या नयाँ बुहारी ल्याउने साथ सरासर भित्र लान्छ त? यसो टिका तालो गरेर लानु परेन? यसको त बुद्धि नै छैन के।
ल हेर हाम्रो आमा खुसी भयो कि बुहारी ल्याइ भनेर। बुहारी ल्याइ भनेर खुसी त भएकै छिन्, पछि यही बुहारीले त जगल्ला लुछार्ने हो कि।
ए तपाईँ पनि नजिस्किनु न।
ल छोरोले मेरो मनको इच्छा पुरा गरिदिएको छ, अब तिम्रो इच्छा पनि पुरा होस्। सधैँ नाति नातिना देख्न पाऊ। कस्तो राम्रो भने जस्तै बुहारी ल्याइदिएको छ, 32 लक्ष्मी छोको जस्तै छ बुहारी त। अब जसरी अहिले ल्याएको छ त्यस्तै गरी मिलिजुली बस्न पाऊँ सधैँभरि, सासू भनेर माया गरोस् नि फेरि।
ल हिँड भित्र जाउँ।
हे भगवान्, बुहारी जस्तो लक्षण कि राम्री दिनुभएको छ, अब मेरो एउटा सानो कुरा पनि सुनिदिनु होला, त्यस्तै बानी बेहोरा पनि राम्रो बनाइदिनु होला।
ओहो धिराज, तिमीले त बिहे गरेको भनेको सुनेको थियो, खै त हामीलाई बिहे भोज खुवाउनु पर्दैन?
खुवाउनु त हुन्थ्यो नि, के गर्नु, बिहे धुमधामले गरिएन, सानोतिनो गरियो, बिस्तारै खुवाउला, चिन्ता नगर।
सानोतिनो भए पनि बिहे त बिहे नै हो नि साला, भोज खुवाउनु पर्दैन?
खुवाउँछु के खुवाउँछु, पिर नगर। यो पण्डितको छोरालाई खाना बाहेक केही ध्यानै आउँदैन भन्थे, हो कि क्या हो? अनि त कता हिँडिस् नि?
कहाँ हुनु नि, बाउले श्राद्ध गरेको सामान लिन आउनु भन्नुभयो, अनि त्यही लिन जान लाग्यो नि।
ल ल राम्रोसँग गएर लिएर आइज, अहिले म गएँ।
ल ल हुन्छ हुन्छ।
ल
छि, के खाना बनाएको यस्तो? यस्तो खाना त हाम्रो घरमा त नोकरले पनि खाँदैन।
खानालाई त्यस्तो छि भन्न हुँदैन बुहारी, हामीलाई अन्नले सराप्छ।
हाम्रो घरमा त खाना जहिले यस्तै हो। अनि मैले तिमीलाई सबै कुरा पहिले नै भनेको होइन, अनि अहिले आएर किन यस्तो भन्दैछौ?
यस्तो कुकुरले नखाने खाना तिम्रो घरमा खान्छ भने मलाई के थाहा?
लक्ष्मी, तिमीलाई खाना मन लाग्छ भने खुरुक्क खाऊ, खान मन लागेको छैन भने जाऊ, यहाँ भन्दा एक शब्द बढी नबोल।
त किन कराएको यसरी बुहारीलाई?
ऊ नयाँ नयाँ छे, उसले यस्तो खानेकुरा खाएकी छैन होला, त्यसैले यस्तो भनेकी। अनि तँलाई रिसाइहाल्नु पर्छ?
मलाई जसले जे भने नि सहिदिन्छु, तर तपाईँलाई जवाब फर्काएको मलाई मन पर्दैन। कति न बुहारी बुहारी भन्नुहुन्थ्यो नि, अब त राम्रो भयो होला नि बुहारी भित्र्याएर।
मैले के सोचेको थिएँ के भयो, यस्तो अनौठो हुनबाट बचाइदिनुहोस् हे भगवान।
सुन्नुहोस् न, यहाँनिर नौली आमाको घर कहाँ पर्छ हजुरलाई थाहा छ? के तालको मान्छे रहेछ, ठाउँ सोधेको त टोलाएर बस्छ। सुन्नुहोस् न, तपाईँलाई थाहा छैन र नौली आमाको घर कहाँ पर्छ भनेर?
नौली आमा? नौली आमा तपाईँको को पर्छ?
म नौली आमाको भदैनी हो, मेरो पढाइ सकियो अनि यसो फुपूको गाउँतिर 2-4 दिन डुलौँ कि भनेर आएकी।
ए राम्रो राम्रो, घुम्नुपर्छ। नौली आमाको घर हाम्रै गाउँमा त पर्छ नि, ऊ माथि डाँडामा पर्छ।
ए हस्, धन्यवाद।
सुन्नुहोस् न, म यो गाउँको जान्ने बुझ्ने पण्डितको छोरा हो। तपाईँलाई केही गाह्रो अप्ठ्यारो पर्यो भने मलाई भन्दा हुन्छ। अनि यो गाउँ सबै घुम्न मन लागेको छ भने मलाई भन्नुहोस्, म सबै घुमाइदिन्छु।
ए हस्, हुन्छ हजुर, धन्यवाद।
आहा, कति राम्रो केटी, मैले त नामै सोध्नु बिर्सेछु। केही छैन, 2-4 दिन त बस्यो होला नि। त्यो पनि नौली आमाको पाहुना रहेछ।
बहिनी
दाइ नमस्ते।
भाग्यमानी भए। अनि बहिनी म यो के देख्दैछु, तेरो घरमा नोकर चाकर छैनन्?
छैन नि दाइ, कहाँबाट हुनु नोकर चाकर? म त यो घरमा कुन दिन बिहे गरेर आइछु, घरको काम सबै मैले नै गर्नुपर्छ।
के गर्छस् त? तेरो आफ्नै बुद्धिको कारणले त हो नि। हामीले त्यत्रो पढाइलेखा डाक्टर दिनु लागेका थियौँ, तँ उता नगएर यता भागेर के होइनस्?
मलाई के थाहा यिनीहरू यति गरिब छन् भनेर। मायामा मान्छे अन्धो हुन्छ भन्थे, आखिरी यही रहेछ। म त यो घर छोडेर जानै लागेको थिएँ, तर यिनीहरूले मलाई जानै दिएनन्।
अनि तेरो बुढो ज्वाइँ खोइ, मैले घर काम गर्न सक्दिनँ, नोकर चाकर राख्नुहोस् भन्न सक्दिनस्?
भनेको त हो नि, यिनीहरूले एक चाक मिठो त खाँदैनन्, नोकर चाकर त कहाँबाट राख्छन्। त्यसैले मलाई त यो घरमा बस्नै मन छैन दाइ।
बस्न मन छैन भनेर हुन्छ? ऊ बेला पहिला आइस, पहिला आएको मान्छे फर्केर जानु हुँदैन, अशुभ हुन्छ। त्यसैले कसरी खाने के गरेर खाने भन्ने कुरा पहिला सोच अनि अगाडि बढ। त्यस्ता जाब सासू ससुरा बुढालाई त आफ्नो हातले लिन सक्दिनस्? आफ्नो हातले लिस् भने त तैँले जे भने त्यही भइहाल्छ नि, किन आत्तिनु पर्यो?
ठिक भन्नुभयो दाइ, अब म यस्तै गर्छु। ल अब जाउँ भित्र। यति काम गर्नु पर्ने कति घन्टा लगाएर बसेको।
बुहारी, मैले के गल्ती गरेको छु र मलाई यसरी झम्टेर आएर पिट्न खोज्छौ?
ए के गल्ती गरेको छु? यति काम गर्न 4 घन्टा लगाएपछि अरू काम चाहिँ कसले गर्छ? अझ मुख चलाउँछ।
मार्यो नि।
म त यो घरमा कुन दिन चाहिँ भित्रै छु?
बुहारी,
किन कराकी तिमी? हिजो पनि मैले काम गरेकी हो, आज पनि गरिहाल्छु नि।
गर्छु भनेर थुतु नचलाए जसरी हात पनि चला न खुरुखुरु। अहिले तेरो छोरो यहाँ घर आइपुग्ने बेला भइसक्यो, सबै काम मैले नै गर्नुपर्छ।
घर त तिम्रो पनि हो नि बुहारी, तिमीले गर्दा पनि भइहाल्छ नि।
म तेरो नोकर हो, तैँले जे भन त्यही मान्नलाई। मैले मेरो माइतीमा एउटा ढलेको लोटासम्म उठाएको थिइनँ। यहाँ हेर, तेरो घरमा आएपछि मेरो हात फुटेको छ, कालो भाँडा माझी माझी।
कालो भाँडा जति सबै म माझ्छु, तिमी अरू काम गर न।
ए छोरालाई देखाउनलाई होला होइन, बुवाहरूले मलाई काम लगाई भनेर।
यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, तिमीलाई जे मन लाग्छ त्यही गर बुहारी, मलाई नसोध।
अझ मुख चलाउँछस्, अझ मुख चलाउँछस्, मलाई मुख फर्काउँदै रहेछ। अब यो घरमा तँ सासु होइन, म सासु भएर बस्छु, बुझिस्? अनि अर्को कुरा, तेरो छोरालाई यो कुरा यति बढी लगाइस् भने तँलाई यो घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
फुपू नमस्ते।
ए नमस्ते नमस्ते, भाग्यमानी भइस्। अनि के छ त तेरो हालखबर? खबरै नगरी आइसकेछ यो त। आइज यहाँ बस। अनि घरमा बुवा मम्मी सबैलाई सन्चै छ नि नानी?
सन्चै छ फुपू, अनि तपाईँलाई नि?
म पनि एकदम ठिक छु। होइन तँ त एक्कासी आइपुगेछस्, मेरो घर त देखाएको थिइनस् त, कसरी आइपुगिस्?
सोध्दै आएको नि फुपू गाउँको मान्छेहरूसँग। हजुरलाई पो हाम्रो माया लाग्दैन, हामीलाई त हजुरको माया लागिहाल्छ नि। एकचोटि नि फोन गर्नुहुन्न तपाईँ त।
माया त लाग्छ नि नानी, लागेर के गर्ने, मायाले संसार थाम्दैन भने जस्तै कुरा हो के।
ए हाम्रो फुपूलाई पनि कुरामा त कसैले नजित्ने भयो।
तेरो फुपू पो हो त, अरू हो त नि, अथवा केही नभए नि कुरा त बोल्न आउँछ नि। अब तँलाई भोक लागिसक्यो होला, यति टाढाबाट आएको मान्छे, हिँड्छन् भित्र, यसो केही बनाएर खाम्ला।
ओ एलिसा, घाँसको बारी पुगेन?
पुग्न लाग्यो दाइ, अब अलिकति काटेपछि पुग्छ।
ए तिम्रो फुपू पनि तिमीसँग घाँस काट्न आउनुभएको हो?
छैन फुपू आउनु भएको, म मात्र आएको हो।
ल त्यसो भए राम्रो भयो, बरु ल्याऊ म घाँस काटिदिन्छु।
होइन पर्दैन दाइ, म आफै काट्छु, तपाईँ यहाँबाट जानुहोस्।
ल त्यसो भए ठिकै छ। ए आऊ न यसो यहाँ बस्छ, तिमीसँग सानो कुरा छ क्या।
के कुरा हो दाइ, त्यहीँबाट भन्नुहोस् न, किन सँगै बस्नु पऱ्यो र?
ल ल धेरै नाटक नगर, तँलाई मैले खान्छु र आइज यहाँ बस। यो हैँसा चाहिँ हाल्ले। हेर एलिसा, यति ठुलो जङ्गलमा तर म बाहेक कोही पनि छैनौ, त्यही भएर मैले जे भन्छु त्यही मान, र अरू यहाँ कोही आउँदा पनि आउँदैन, त्यसैले मैले भनेको कुरा मान।
दाइ तपाईँले यो के गर्नु खोज्नु भएको? जानुहोस् म जान्छु।
कहाँ जालिस् म फेरि मेरो ढडिया।
आमा मार्यो यो पापीले, आमा बचाऊ बचाऊ।
होइन, के भइराखेको छ यहाँ? के को हल्ली खल्ली हो?
चुप पण्डित, ठुलो स्वर नगर, नत्र फेरि।
फेरि के त गुन्डासँग मलाई डराउँछ भन्ने सोचेको छस्?
हे पण्डित बा पनि आवेशमा नआउनु न, एकचोटि मेरो कुरा शान्त भएर सुनिदिनु न। एक त तपाईँ पनि फाइदा, मलाई पनि फाइदा।
के फाइदा भन्, तेरो कुरा धेरै सुन्नु छैन मलाई।
यति ठुलो यो घना जङ्गलमा तपाईँ र म यो चरी बाहेक कोही पनि छैन। अनि आफै सोच्नुहोस् त, फेरि यस्तो मौका आउँछ कि आउँदैन?
भन्न खोजेको तैँले के? सिधा सिधा कुरा भन्।
भन्न खोजेको मैले यही हो कि पण्डित बा, अब मेरो त इच्छा पुरा भइहाल्यो, तपाईँ पनि पुरा गर्नुहोस्। यसमा न तपाईँको केही जान्छ न मेरो केही जान्छ, भयो भने त मजा। तपाईँ एकताल आफै सोच्नुहोस् त।
तैँले पनि सही कुरा गरिस्। मेरो पनि बुढी बितेको धेरै वर्ष भइसक्यो, आज भने मनको इच्छा पुरा हुने भयो।
ल पण्डित बा, तपाईँ पनि सुरु गर्नुहोस्, यस्तो मौका फेरि फेरि आउँदैन। बरु म मान्छे हेर्छु, सुरु गर्नुहोस्।
ए कपिल, हेर्न, तैँले र मैले मिलेर काम त बिगारिहाल्यौँ। अब यो उठ्न सक्ने जस्तो छैन, के गर्ने होला भन् त?
यत्तिकै छाडिदिने, उठेर आउनु सक्यो भने आइहाली, आउनु सकेन भने यो जङ्गलमा फेरि यसको हालत देख्दाखेरि यो उठेर आउँछ मलाई लाग्दैन। यति ठुलो घना जङ्गलमा जङ्गल जनावर खाइहाल्छ नि, त्यसपछि त टेन्सन साफ।
खायो भने त ठिकै भयो, यदि यो बाँचेर घर फर्केर आयो भने नौलीलाई सबै कुरा लगाइदियो भने के गर्ने? त त यो गाउँको मान्छे होइनस्, त यो गाउँ छोडेर जान सक्छस्। म त यही गाउँको पण्डित हो नि।
त्यसो भए यसलाई यहीँ सिधाइदिउँ।
नानी, के भयो तिमीलाई? कसले के गर्यो? नानी, के भयो तिमीलाई? कसले बनायो यस्तो हालत?